कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। हामी कार्यक्रम आर्थिक संवादमा देशका आर्थिक पाटाका विषयमा छलफल र चर्चा गर्दै आइरहेका छौँ। यति बेला हेर्ने हो भने अधिकांश युवा जनशक्ति विदेशिएका छन्। विशेष गरी नेपालमा सम्भावना छैन भन्ने भाष्य पछिल्लो समय बढ्दै गइरहेको छ। यो मेरो भनाइ होइन, यो राजनीतिक दलहरूको भनाइ हो, यो एउटा भाष्य मात्रै हो। तर सम्भावना नेपालमा धेरै छ भन्ने कुराहरू पनि आइरहेछ र यहीँ बसेर उद्योग धन्दा चलाउने जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको पनि प्रतिक्रिया त्यस्तै छ। सम्भावनाका ढोकाहरू धेरै छन्, तर नीति निर्माणको कार्य जुन छ त्यो अलिकति झन्झटिलो छ। त्यसले गर्दा पनि युवाहरू विदेशिन बाध्य छन्, सम्भावना देखिरहेका छैनन् भन्ने कुराहरू पनि आइरहेछ। वास्तवमा यो भाष्य जुन छ यसमा सत्यता छ या छैन, अथवा किन युवा जनशक्ति बाहिरिरहेको छ? आज हाम्रो विशेष टपिक यही रहन्छ। आज हामी नेपालका टप उद्योगी व्यवसायीसँग कुरा गर्दैछौँ। विशेष गरेर निर्यातकर्ता हुनुहुन्छ उहाँ चाहिँ। नेपालबाट उत्पादन गरेर सामग्रीहरू उहाँले विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा निर्यात गर्दै आइरहनु भएको छ विगत लामो समयदेखि, 3 दशकदेखि। आज हामी उहाँको अनुभव सुन्नेछौँ। र अर्को कुरा के पनि छ भने अहिले जुन व्यापार व्यवसायमा संलग्न हुँदाखेरि सुरुवात गर्ने चरणमा चाहिँ आर्थिक पाटोका कुराहरू आइरहन्छन्। कतिपयलाई कुनै आइडिया हुँदैन, कसरी जाने के गर्ने भन्ने कुराहरू पनि हरेक युवामा त्यो हामीले देख्न सक्छौँ। तर आज हामी यस्ता एकजना अतिथिसँग जोडिन गइरहेका छौँ। उहाँले सानो लगानीबाट उद्यमशीलताको क्षेत्रमा सानो लगानी गरेर आज एउटा नेपालको टप लेभलमा पुग्नु भएको छ यो उद्योग व्यवसायको क्षेत्रमा। र उहाँको जर्नी पनि आज हामी चाहिँ सुन्नेछौँ। उहाँले आज जुन लेभलमा पुग्नु भएको छ यो अवस्थामा आइपुग्नलाई के कस्ता समस्या उल्झनहरू त्यसलाई चाहिँ सुल्झाउँदै यो अवस्थामा उहाँ आइपुग्नु भएको छ। विशेष गरेर निर्यातको क्षेत्रमा उहाँले काम गरिरहँदाखेरि निर्यातको अवस्था कस्तो छ त्यो त हामी जोडि नै हाल्छौँ। र आज हामीसँग हुनुहुन्छ दशकौंदेखि नेपालबाट नम्बर 1 निर्यातकर्ताको रूपमा पर्न सफल उद्यमी, एभरेष्ट फ्यासनका सीइओ हुनुहुन्छ महेश्वर श्रेष्ठ सर। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ सर?
एकदम आराम, तपाईँलाई?
एकदम ठिक छ सर। सबैभन्दा पहिला सुरु गरौँ, मैले अलिकति सुरुवाती चरणमा पनि भने अहिले जुन यस्तो भाष्य नेपालमा निर्माण भइरहेको छ, युवा जनशक्ति यति बाहिर गइरहेका छन्, लगभग नेपाल नै खाली हुने हो कि भन्ने अवस्था पनि आइरहेको छ। अब केही दशकमा हेर्ने हो भनेदेखि त युवा पुस्तालाई चाहिँ हामी भेट्न सक्दैनौँ होला भन्ने त्यो कुराहरू चर्चा परिचर्चा भइरहँदाखेरि तपाईँको एउटा स्टोरी पढेको थिएँ मैले, नेपालमै बसेर केही उद्यम गर्न सजिलो छ होइन, सानो लगानीबाट पनि उद्यम गर्न सकिन्छ भन्ने स्टोरी पढेको थिएँ। यहाँले 10,000बाट उद्योग व्यवसाय सञ्चालन सुरु गर्नुभयो, उद्योगमा छिर्नुभयो होइन।
हो,
त्यो पनि मैले स्टोरी पढिरहँदाखेरि चाहिँ लोन लिएर, त्यो पनि आफ्नो बहिनीबाट होइन, त्यो एउटा रोचक स्टोरी थियो।
बहिनीसँग हजुर।
अब त्यो समयलाई आजभन्दा 3 दशक अगाडिको कुरा आउन सक्छ यो, त्यसलाई फर्केर हेर्दाखेरि आज यो स्थान यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, के छ?
यसलाई चाहिँ एकदम म त एकदम रमाइलोसँग एकदम रमाइलो स्टोरीको रूपमा हेर्दैछु म। अहिले मैले जुन बेला सुरु गरेँ काम, अघि हजुरले भन्नुभएको चाहिँ 10,000बाट, त्यो पनि मेरो बहिनीसँग लोन लिएर चाहिँ अहिले 30 वर्षमा म यो स्थानमा पुगेँ। यो अहिलेको पहिलाको र अहिलेको कम्पेयर नै हुँदैन। तर अहिले अब यति मिहिनेत गरेर मैले चाहिँ छ नि सानो लगानीबाट सुरु गरेर रात दिन त्यो बेला जुन बेला चाहिने टाइम थियो त्यो बेला मैले रात दिन काम गरेर 2-3 वर्षसम्म एकदम मिहिनेत गरेर अब बिस्तार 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 गरेर अहिले नेपालको नम्बर 1 चाहिँ म 15 वर्षदेखि नेपालको नम्बर 1 एक्सपोर्टर भइरहेको छु म। योसम्म आउँदाखेरि चाहिँ एकदम सन्तुष्ट, एकदमै कम्पेयर गर्न नसक्ने खालको चाहिँ सिचुएसन छ, तर एकदम रमाइलो भइरहेछ। पहिला पनि रमाइलो थियो, तर पहिलाको रमाइलो अलगै, अहिलेको रमाइलो चाहिँ अलगै जस्तो लाग्छ मलाई।
तपाईँलाई अचम्म लाग्छ होला त्यो 3 दशक अगाडिको त्यो कुरा सम्झिँदाखेरि होइन?
होइन, हो
तपाईँ फेरि इन्जिनियरिङ पढेको, अध्ययन गरेको व्यक्ति हुनुहुन्छ होइन, त्यो आफ्नो अध्ययनको क्षेत्र छोडेर चाहिँ तपाईँ बिजनेसमा हाम फाल्नु भएको छ होइन, यो कसरी भयो त?
हो, त्यो चाहिँ छ नि, म अब बिजनेस फ्यामिलीबाट पनि होइन म, तर बच्चैदेखि छ नि 8-9 वर्षदेखिबाट नै मैले आफ्नो एउटा काम गर्नु पाएको कति रमाइलो हुन्थ्यो।
आफ्नो एउटा काम भने सोच्न सक्थेँ कि मैले।
उहुँ।
मेरो इन्सपिरेसनको मेन स्रोत त्यहीँबाट आयो जस्तो लाग्छ मलाई।
ओके।
8-9 वर्षमा नै म आफ्नै काम एउटा गर्न पाएँ कति राम्रो हुन्थ्यो भन्ने एउटा थियो।
अहँ।
अनि इन्जिनियरिङ पढेँ, इन्जिनियरिङ पढ्दाखेरि पनि राम्रै, म अलिक स्टुडेन्ट राम्रै थिएँ, त्यसमा पनि अलिक राम्रै नम्बर लिएर मैले पासहरू पनि गरेको थिएँ, तर इन्जोय गर्न सकिनँ मैले, अलिअलि काम पनि गरेँ।
उहुँ। उहुँ।
त्यसपछि चाहिँ आफ्नै एउटा काम गर्ने भनेर पहिलादेखि नै सोच थियो, बच्चादेखि नै, किन नगर्ने भनेर चाहिँ त्यसैबाट सुरु गरेको मैले।
उहुँ।
मैले आफ्नो काम गर्नुपर्छ भनेर बच्चादेखिको जुन चाहिँ मेरो सोच थियो नि, त्यसैले गर्दाखेरि नै म यो ठाउँमा पुगेँ जस्तो लाग्छ मलाई।
उहुँ।
कम्प्लिट मान्छेहरू सबैजना अचम्म लाग्यो, इन्जिनियरिङ पढेको मान्छे कहाँबाट यो ह्यान्डिक्राफ्टमा पढ्न आयो भनेर।
अह।
त्यो चाहिँ मलाई आफूलाई पनि रमाइलो लाग्छ र अचम्म लाग्छ,
अहिले सम्झिँदाखेरि आफूलाई पनि अचम्म लाग्छ यो।
एकदम खुसी मजा लाग्छ क्या अहिले त्यो 30 वर्षको जर्नीहरू हेर्दा सुन्दाखेरि, म सम्झिँदाखेरि चाहिँ म कहिलेकाहीँ आनन्दले बसेर म पहिला कसरी मैले काम सुरु गरेको थिएँ र अहिले म कहाँ पुगेको छु भनेर त्यो सबै स्टोरीहरू सम्झिँदाखेरि चाहिँ एकदम रमाइलो लाग्छ मलाई।
अह। तपाईँले जुन अध्ययन गरेको पाटो थियो, त्यो पाटोमा तपाईँले त्यो क्षेत्रमा जानुभएको भए यति सफलता हात पार्न सक्दै सक्दिनथे भन्ने लाग्छ लाग्दैन?
लाग्छ लाग्छ होइन, सफल पनि हुन्थ्यो होला, त्यसको अर्कै चाम थियो होइन, इन्जिनियरिङमा पनि अर्कै राम्रै चामहरू थियो, अब त्यसको पनि अर्कै बिजनेसहरू गर्न सक्थेँ होला, तर अब त्यो भनेको डिफ्रेन्ट स्टोरी भयो होइन।
अह। उहुँ। उहुँ।
तर मैले यसैलाई चाहिँ आफ्नो सबै कुरा यसैमा समर्पण गरेर गएँ ह्यान्डिक्राफ्टमै।
उहुँ। उहुँ।
त्यसपछि यो काममा चाहिँ एकदम इन्जोय पनि गरेँ मैले।
उहुँ।
अब सम्झिँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ मलाई।
उहुँ। अब एभरेष्ट फेसन भनेर जुन तपाईँले एउटा कम्पनी छ तपाईँको होइन, यो नेपालको अब नम्बर 1 निर्यातकर्ताको रूपमा चिनिन्छ। अहिलेसम्म तपाईँको कम्पनीलाई टप्ने कुनै पनि कम्पनी आइपुगेको छैन होइन। अब अहिले यो 3 दशकको अवधिमा जसरी तपाईँले मैले इन्जोय गरिरहेको थिएँ मेरो आफ्नो काममा भनेर भनिरहँदाखेरि उतार चढावहरू त आयो होला नि 3 दशकको अवधिमा होइन, ती समस्याहरूलाई कसरी समाधान गर्दै तपाईँ अगाडि बढ्नुभयो, कस्ता कस्ता समस्याहरू आइपरे?
पक्कै आउँछ हजुर। अब आफ्नो काम गर्दाखेरि समस्या भनेको त आउँछ आउँछ, सानोको सानै समस्या हुन्छ, ठुलोको ठुलै हुन्छ।
उहुँ।
जुन बेला मैले काम सुरु गरेँ त्यो बेला पनि समस्या आएको थियो होइन, सानो स्केलमा हुँदाखेरि सानै समस्या थियो, अहिले ठुलो स्केलमा छ, ठुलो समस्याहरू आउँछ, विभिन्न समस्या आउँछ।
उहुँ। उहुँ।
तपाईँ आफ्नो सिटमा बस्नुभयो भने एभ्री डे सानो ठुलो समस्या आइरहेको हुन्छ।
उहुँ।
त्यो समस्यालाई कसरी ट्याकल गर्ने, कसरी हामीले म्यानेज गर्ने, त्यति मात्र हो होइन। त्यो सबभन्दा बिजनेसको मेन पार्ट नै समस्या आउँछ, कन्फर्म आउँछ, स्ट्रेसहरू पनि हुन्छ, त्यसलाई म्यानेज गर्ने कसरी भन्ने मात्र हो कि।
उहुँ। उहुँ।
तपाईँले गर्नुभयो भने पनि हामीले सोच्नुपर्ने के भने समस्या त आउँछ आउँछ, नेपाल जस्तो ठाउँमा कुनै सिस्टमै नभएको ठाउँमा त झन् बढी समस्या आउँछ। र समस्यालाई कसरी हामीले ट्याकल गर्दै हामी समाधान गर्दै जाने, त्यो एउटा चाहिँ मेन स्टोरी हो, बिजनेस सक्सेस हुनुको मेन स्टोरी पनि त्यही हो।
उहुँ। उहुँ।
हामीहरू सबै विभिन्न धेरैवटा समस्या आएको छ, कहिले अर्डर गरेर अर्डर नलिनेहरू समस्या, बाहिरले अर्डर क्यान्सल गरेको समस्या, टाइममा सामान पठाउन नसकेको समस्या, जहाज टाइममा नउडेको समस्या, थुप्रो समस्या छ।
उहुँ।
समस्या त अब एभ्री डे नै आउँछ, अहिले पनि आउँछ। अहिले पनि हाम्रो सिस्टमहरू जति भए पनि अब नेपाल जस्तो ठाउँमा समस्याहरू आउँछ।
उहुँ। उहुँ।
अब त्यसलाई कसरी हामी चाहिँ मिलाउँदै जाने त्यो मात्र कुरा हो।
उहुँ। उहुँ। त्यो आफूमा भर पर्ने कुरा हो होइन।
हो एकदमै
समस्या आउने बित्तिकै सब अहिले हामी नेपालीहरूमा कस्तो छ भनेदेखि यस्तो कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि डुब्छ होइन, धेरै झन्झट छ, धेरै समस्याहरू छ भनेर अगाडि नबढ्ने सिस्टम त्यो देखिन्छ क्या, धेरैमा देखिन्छ, लगानी डुब्छ भन्ने पहिलो डर उनीहरूलाई हुन्छ होइन।
हो हो
अब त्यो डर एउटा त्यसमा सत्यता पनि छ होइन।
छ
अब थोरै लगानी गरेर अथवा धेरै लगानी गरेर जो व्यक्तिको त्यति मात्रै छ त्यो त सकि नै हाल्यो होइन, लगानी गरेर डराउनु पर्ने अवस्था त छ। तर समस्या जस्तो नेपाल जस्तो ठाउँमा भनेर जुन यहाँले अघि भन्नुभयो नि, नेपाल जस्तो ठाउँमा चाहिँ समस्या कस्तो हुँदो रहेछ?
समस्या हाम्रो छैन, सिस्टम छैन, हामीले सिस्टमबाट काम गर्दैनौँ कि हो। हाम्रोमा अहिले नेपालमा पोलिटिक्स पनि त्यस्तै छ होइन, ब्युरोक्राट्सहरू पनि त्यस्तै, हामी बिजनेसम्यानहरू पनि सिस्टमबाट काम गर्न चाहँदैन कि हामी सिस्टममा बस्न अलिकति गाह्रो हुन्छ हामीलाई आफै पनि।
त्यो हामी आफै पनि चाहँदैनौँ, हामीमा पनि कमजोरी छ।
हामी होइन, अब पोलिटिसियनहरू र सरकारलाई मात्र दोष दिन मिल्दैन यसमा, हामी आफै पनि सिस्टममा बसेर टक्क नियम कानुन चाहिँ अलिकति हामीलाई फलो गर्न चाहिँ अलिक गाह्रो के। त्यो चाहिँ अब जति फलो गर्यो त्यति सजिलो हुन्छ काम गर्न। बिजनेस गर्दाखेरि भनेको सबभन्दा फलो गर्नुपर्छ, टक्क टाइममा चाहिँ आउने, टाइममा जाने, टाइममा रिप्लाई गर्ने, टाइममा कम्युनिकेसन गर्ने, टाइममा कुरा गर्ने, टाइममा सबै कुरा गऱ्यो भने चाहिँ धेरै एकदम एकदम त्यस्तो चिजहरू चाहिँ हामीले निर्णयमा बस्नै पर्छ कि।
नीति नियममा बस्ने होइन।
यो बिजनेसमा सक्सेसको मेन स्टोरी पनि त्यही हो। अब जापान भन्ने देश चाहिँ किन यति डेभलप भयो होइन, चाइनिजहरू अहिले कति डेभलप भएर आएको छ, सबै नीति नियममा उनीहरू ट्याक्क सबै कुरा टक टक मिलाएर गर्छन्। तर हामीमा त्यस्तो गर्ने अलिकति हाम्रो संस्कार नभएको हो कि होइन। अहिले त अलिक राम्रो भएको छ, अहिले आउने दिनहरूमा आइरहेको दिनहरू यो 8-10 वर्षदेखि चाहिँ अलिक राम्रो भइरहेछ, मैले फिल गर्दैछु। तर पहिला पहिला चाहिँ छ नि अब टाइम भनेको थाहा छैन, अब 10 दिनको लागि अर्डर दिएको छ भने 20 दिनमा ल्याउँदाखेरि पनि फिलिङ नै छैन कि मैले 10-10 दिन ढिला गरेँ मैले भने उहाँ हामी सब कसैलाई फिलिङ नै नआयो, 10 दिन त हो भने जम्मा 10 दिनमा के कराएको होला भन्ने त्यस्तो त्यस्तो कुरा छ।
तपाईँले अघि भन्नुभएको छ नीति नियम भनेको एकदमै इम्पोर्टेन्ट छ। हामी चाहिँ एकदम डिसिप्लिनमा बसेर काम गर्नुपर्छ। सबभन्दा मेन चुनौती भनेको नेपालमा अलिकति काम गर्ने प्र्याक्टिसहरू छ नि, हाम्रो कल्चरहरू चाहिँ कर्पोरेट कल्चर भएको छैन।
भएको छैन।
अलि चाहिँ अब नयाँ यङ जेनेरेसन आएको छ, उनीहरूले पढाइ पनि राम्रो गरेर आइरहेको छ अहिले, उहाँहरूले चाहिँ डेभलप गर्ला होइन, तर अहिले चाहिँ राम्रो छ त्यस्तो भन्नु मिल्दैन, तर पहिलाभन्दा चाहिँ अहिले धेरै राम्रो भएको छ। त्यो चिजहरू चाहिँ हामीले मान्नै पर्छ,
आहा, अब जस्तो निर्यातका कुरा गरिरहँदाखेरि होइन, निर्यातमा धेरै समस्याहरू छन् भनिरहँदाखेरि मैले धेरै निर्यातकर्ताहरूसँग पनि यो अन्तर्वार्तामा सोधेको थिएँ, कस्ता कस्ता समस्या छन्, राज्यले के गरिदिनुपर्छ होइन, के गर्दा हाम्रो निर्यातहरू बढाउन सकिन्छ। अहिले हामी लगभग केही 2 वर्ष 3 वर्ष अगाडि हेर्ने हो भने थोरै मात्रामा बढेको त देखिन्छ, तर कस्तो सामानमा बढ्यो भन्ने कुरा त्यहाँ पनि प्रश्न आउँछ नि होइन।
बढेको छ।
त्यही भएर निर्यातमा समस्या चाहिँ के के रहेछन्?
अब म तपाईँलाई एकदम भित्री कुरा भन्छु निर्यातको। नेपालको एक्सपोर्ट भनेको छ नि छैन बराबर नै हो कि। म त ह्यान्डिक्राफ्टको भन्छु, अब सुन्ने अब पिनट्स भन्छ नि हामीले, पिनट्स भनेको एकदम सानो हो, त्योभन्दा पनि सानो जस्तो लाग्छ मलाई।
शून्य नै हो त्यो।
निर्यात नेपालको हस्तकलाको कुरा गर्नु पर्दा हाम्रो फिल्डको कुरा गरौँ न फर्स्टमा। हाम्रो फिल्डको कुरा गर्नु पर्दाखेरि हामीले 25-30 अर्बको निर्यात गर्ने हो। ह्यान्डिक्राफ्ट सबै फेल्ट होस् अथवा सिङ्गिङ बलदेखि लिएर पस्मिना सबै गरेर 25-30 अर्बको। देशमा कार्पेट गार्मेन्ट्सहरू हुँदैन, ओइलहरू हुँदैन। 25-30 अर्ब भने के पनि होइन नि, टोटल एक वर्षमा 25-30 अर्ब।
टोटल 25।
वास्तवमा चाहिँ 25-30 अर्ब भनेको हाम्रो एकजना दुईजना साथीहरू हुनुहुन्छ इन्डियाको, चाइनिजको होइन, उनीहरूले एउटा कम्पनीले गर्छ त्यो, एउटा कम्पनीले।
ओके।
हाम्रो नेपालको टोटल एक्सपोर्ट भनेको 25-30 अर्बमा हामी खुसी भइरहेछौँ। त्यो भनेको चाहिँ छैन बराबर नै हो। यो भनेको अब हामी व्यापारीको पनि कमजोरी हो, अनि त्योभन्दा बढी चाहिँ सरकारकै कमजोरी हो। त्यसमा धेरै कुराहरू निर्यात भनेको यसै एकदमै सजिलो काम होइन। निर्यात भनेको चाहिँ अब हामी यहाँ बसेर सात समुद्र पारी पठाउँछौँ नि हामी, सात समुद्र पारी। मसँग चाहिँ अब 100जना कस्टमर छ भने मैले 80जनाको त कस्टमर भेटेकै छैन मैले। सबै अब विश्वासको भरमा, यो इमेलको भरमा काम हुन्छ। त्यसको लागि त नियम नीति चाहियो नि, पैसा खाइदिन सक्छ, जे पनि हुनसक्छ। त्यसले नेपालमा भनेको चाहिँ नीति नियम नै छैन एक्सपोर्टको लागि। मैत्री, एक्सपोर्ट मैत्री भनौँ न, एक्सपोर्ट भनेको चाहिँ त्यस्तो जोक होइन यो। हामीले चाहिँ अब हामीले अमेरिकनहरूलाई बेचिरहेको छौँ होइन, अमेरिकामा सामान बेचिरहेको छौँ भनेको उनीहरूको नियम र कानुनमा चल्नुपर्छ। हामी हाम्रो नियम कानुनमा चल्दैन।
ओके, उनीहरू चल्दैन।
उनीहरूलाई सामान बेच्ने हो हामीले, उनीहरूले हामीलाई पैसा दिने हो, हामीले सबै पैसा त्यहीबाट खानुपर्छ नि। त्यसैले उनीहरूले जे जे भन्छ त्यही गर्ने हो कि। हाम्रोमा चाहिँ उनीहरूसँग उनीहरूलाई चाहिने चिजहरू के के हो, उनीहरूलाई चाहिने इन्फर्मेसनहरू, कम्प्लायन्सहरू, सामानहरूको क्वालिटीहरू, त्यस्तो नलेजहरू नै धेरै छैन। त्यस्तो नलेजहरूको सेयरिङ गर्ने एउटा बडी पनि छैन नेपालमा। एक्सपोर्ट हामी जहिले पनि भन्छौँ, हामी सरकारसँग जाँदाखेरि चाहिँ नेपालमा एक्सपोर्ट एउटा काउन्सिल अथवा एक्सपोर्ट काउन्सिल भनेर टिइपिसी छ, तर एकदमै सानो छ। एक्सपोर्टको एउटा डिपार्टमेन्ट नै अलग गर्नुपर्छ भन्ने हामी धेरै कुरा गर्छौँ, तर भएको छैन। एक्सपोर्ट भनेको बढाउन त्यसै ल ल बढ बढ भनेर बढ्ने चिज होइन। अहिलेको तथ्याङ्कमा बढे पनि अब होइन, मतलब अलिअलि बढाएको छ, त्यो ओइलले गरेर बढेको छ नेपालको एक्सपोर्ट।
तथ्याङ्कमा बढेको छ।
तर रियालिटीमा हाम्रो चाहिँ ह्यान्डिक्राफ्ट भनौँ, गार्मेन्ट्सहरू भनौँ, तिनीहरू बढेको छैन। एकदमै थोरै बढाएको छ, तर एकदम नोमिनल पर्सेन्टेजमा बढाएको छ। त्यो बढाउनुको लागि भनेको चाहिँ हामीले एक्सपोर्ट मैत्री पोलिसी नै ल्याउनुपर्छ, सरकारले ल्याउनुपर्छ। सरकारले ल्याउने भनेको इन्फ्रास्ट्रक्चर मिलाउनु पर्ने, अब धेरै कुरा छ यसमा। हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर कम्प्लायन्सहरूदेखि लिएर हाम्रो उनीहरूको छ नि, अब अमेरिकनहरूले चाहिँ दिनका दिन नयाँ नयाँ रुल्सहरू बनाएर आउँछ, त्यसलाई फलो गर्ने, हामीलाई इन्फर्मेसन सेयर गर्ने, त्यो सबै कुराहरू एकदम इम्पोर्टेन्ट छ। त्यसैले यो भनेको अलिक स्टडी गर्नुपर्छ हामीले। नेपालमा रिसर्च गर्ने बानीहरू छैन हाम्रो। त्यो कसरी एक्सपोर्ट बढाउन सकिन्छ भन्ने एउटा चाहिँ हामीले रिसर्च गर्नैपर्छ अनि स्टडी गर्नैपर्छ। यो सबै गभर्मेन्ट लेभलबाट मात्र गर्नु मिल्छ, गर्न सकिन्छ। हामीले पनि गर्छौँ हाम्रो तर्फबाट। मैले अहिले एक करोड रुपियाँ एक्सपोर्ट गरिरहेको छु भने मेरै मेहनतले 2 करोड गर्न सक्ला मैले, होइन?
हो।
2 करोडले पुग्दैन नि। हामीले त 1 अर्बलाई चाहिँ 100 अर्बलाई चाहिँ हामीले 5 अर्ब 500 अर्ब गर्नुपर्छ। 500 अर्ब गर्नु भनेको हाम्रो एउटा व्यापारीको हिसाबले मात्र पुग्दैन, त्यसमा राज्य लाग्नै पर्छ, सरकारले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नै पर्छ, सरकारले पोलिसी बनाउनै पर्छ, सरकारले चाहिँ सबै कुराहरू मिलाउनै पर्छ। काम गर्नु त हामी छँदैछ नि। मैले हजुरलाई फेरि यो पनि भने कि नेपालको व्यापारीहरू भनौँ न, हामी जस्तो इन्टरप्रेनरहरू, हाम्रो जस्तो काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ हामी कहाँ काम गर्ने, र अमेरिकन व्यापारीमा कुनै पनि फरक छैन। अझै म त भन्छु नेपालीहरू एनर्जेटिक बढी छ जस्तो लाग्छ मलाई। व्यापारमा हामीले काम गर्ने तरिका, अमेरिकनले काम गर्ने तरिका केही पनि फरक छैन।
हो।
मतलब यति एनर्जी छ क्या हामीसँग, हामी गर्न सक्छौँ हामी। तर फरक भनेको चाहिँ हाम्रो बढीभन्दा बढी चाहिँ गभर्मेन्ट लेभलबाट नै हो।
नीति निर्माणकै कुरा आउँछ।
उहाँ नीति निर्माण चाहिँ गर्नै पर्छ। तपाईँ एक्सपोर्ट चाहिँ अब यो 100-200 अर्बको एक्सपोर्ट गरेर मक्ख परिराख्नु भएको छैन। अब त्यसलाई डबल गर्ने हो भने चाहिँ हामीले नीति निर्माण मिलाउनै पर्छ, नियममा बस्नै पर्छ। सबै इन्फर्मेसनहरू थुप्रो छ कुराहरू होइन, 1-2 घन्टामा बसेर छिर्दिने चिज होइन। बिस्तारै बिस्तारै अब इक्जाम्पल एउटा म तपाईँलाई दिन्छु। बङ्गलादेश भनेको देश छ नि, 25, 15-20 वर्ष अगाडि नेपालभन्दा धेरै सानो थियो यसको एक्सपोर्ट। अहिले उसले चाहिँ $40 बिलियन गार्मेन्ट्स अमेरिकामा मात्र पठाउँछ। $40 बिलियन गार्मेन्ट अमेरिकामा पठाउँछ। अब सिक्ने नि उनीहरूसँग होइन। अहिले त गुगल छँदैछ, गुगलले चाहिँ टक्क सबै डाटा दिइहाल्छ।
गरे के हुन्न होइन? हो नि।
अब थाइल्यान्डले कसरी एक्सपोर्ट बढायो, बङ्गलादेशले कसरी एक्सपोर्ट बढायो, चाइनाले कसरी एक्सपोर्ट बढायो, इन्डियाले कसरी बढायो, त्यो त एकदम सिम्पल छ नि, अहिले स्टडी गर्नु गाह्रो छैन नि। त्यस्तो कुराहरू कहाँ हामी कहाँ एकदम कम छ।
अलिकति निर्यातको विषयमा चाहिँ सरकार चाहिँ चुकेकै छ।
म त धेरै चुकेको छु भन्छु, धेरै। हामी सबै ठाउँ जान्छ, हाम्रो सरकारको मन्त्रीज्यूहरू पनि सबै ठाउँ जानुहुन्छ, ए एक्सपोर्ट बढाउनै पऱ्यो, निर्यात बढाउनै पऱ्यो भन्नुहुन्छ, तर रियालिटीमा छैन त्यस्तो। बिर्सिनुहुन्छ होला उहाँले, भन्न चाहिँ भन्नुभयो, अनि पछि कसरी बढाउने उहाँहरूसँग आइडिया नभएको हो कि उहाँहरूलाई चाहिँ उहाँहरूको प्रायोरिटीमा नपरेको हो कि थाहा छैन हामीलाई,
प्रायोरिटीमा नपरेको नै भन्नु पर्यो होइन?
त्यसै जस्तो लाग्छ हामीलाई।
आइडिया त यसै पनि निकाल्न सकिन्छ प्रायोरिटीमा पर्यो भने होइन?
मैले भने आज हो।
अब जस्तो ह्यान्डिक्राफ्टको कुरा छन्, फिल्ड यहाँको चाहिँ विशेष गरेर व्यवसाय होइन, त्यो छ। यसमा चाहिँ नेपालमा चाहिँ समस्याहरू के छन् यो व्यवसायभित्रका चाहिँ?
यो व्यवसायमा सबभन्दा बढी समस्या, यो व्यवसायमा मात्र होइन, सबभन्दा ठुलो समस्या नेपालको अहिले चाहिँ बाहिर, अझ हजुरले फर्स्टमा भन्नुभएको थियो नि, मान्छेहरू चाहिँ बढी बाहिर जाने चलन होइन।
ओके, मेन पावरकै कुरा।
नेपालको म्यान पावरको मेन समस्या अब आउने दिनहरूमा म्यान पावरकै हुन्छ होइन। अहिले चाहिँ एभ्रिडे चाहिँ 2200देखि 2500 2800जना बाहिर जाने भनेर हामीले सुनेको छौँ नि, साँचो पनि हो। अनि यो चाहिँ अब आउने 5-7 वर्ष मैले धेरै ठुलो समस्या देखिरहेको छु। मैले अहिले सबभन्दा ठुलो समस्या हाम्रो अहिलेको स्केलको लागि पनि म्यान पावरकै समस्या छ। यो भनेको हाम्रो फिल्डमा मात्र होइन, यो भनेको चाहिँ इन्टायर नेपालको सबै इन्डस्ट्रीमा परिसक्यो। यो हाइली एजुकेटेड मान्छेहरू पनि अलि उहाँहरू पनि बाहिर गइरहेछ, अलिकति फिजिकली साउन्ड मान्छेहरू पनि बाहिर गइरहेछ होइन। यो चाहिँ अब मेरो कम्पनीलाई अहिले 200जना मान्छे चाहियो भने 2 महिना पनि पाउन सक्दैन हामीले, त्यस्तो कन्डिसन छ। अहिलेको मेन समस्या भनेको मैले त सबभन्दा बढी समस्या भनेको म्यान पावरमै देख्छु अहिले। अनि त्यसपछि चाहिँ अनि नीति निर्माता अघि हामीले कुरा गरेको छौँ। हामीले चाहिँ एकदम सिम्पल एउटा इक्जाम्पल दिन्छौँ। हामीले एउटा ल्याब चाहियो भने इन्टरनेसनल ल्याब चाहियो भनेर हामीले एसोसिएसनबाट, हस्तकला महासङ्घबाट, थुप्रो ठाउँबाट करिब करिब 20 वर्ष भइसक्यो हामीले सरकारसँग भनेर। यो यसको लागि धेरै पैसा पनि लाग्दैन, यसको लागि चाहिँ 50-60 करोड पनि लाग्दैन जस्तो लाग्छ होइन। अब इन्टरनेसनल स्ट्यान्डर्डको एउटा ल्याब चाहियो भनेर हामीले भनेको त्यो पनि ल्याउन सकिरहेको छैन। हामीले एभ्री इयर मेरो जस्तो सानो कम्पनीले नै 50-60 लाखभन्दा बढी चाहिँ हामीले इन्डियामा ल्याब कस्ट, टेस्टको कस्ट तिर्नुपर्छ हामीले। म जस्तो चाहिँ अरबौँ रुपियाँ त हाम्रो ल्याबमा पनि जान्छ। एकदम सिम्पल छ, उहाँले चाह्यो भने भोलि नै ल्याउन सक्ने चिज हो। 20 वर्ष भइसक्यो अहिलेसम्म पाएको छैन होइन। त्यस्तो यो त एउटा इक्जाम्पल मात्र, यस्तो त हजारौँवटा इक्जाम्पलहरू छ।
यस्ता समस्याहरू धेरै छ। नेपालमा बसेर उद्यम गर्न सकिन्न होइन, उद्यमशीलताको क्षेत्रमा लाग्न सकिन्न भनेर युवाहरू धेरै बाहिर रहेका छन्।
हो
अब कोही विदेशबाट पनि आफ्नै देशमा गर्छु भनेर आउनु भएकोहरू पनि उहाँ फेरि पछि फेरि फर्किन बाध्य हुनुहुन्छ क्या। यो विभिन्न समस्याहरू छ नि त, नीति निर्माणका कुराहरू, यहाँ धेरै झमेला झन्झटहरू लगाइन्छ भनेर फेरि फर्किन बाध्य हुनुभएका युवाहरू पनि हामीले उहाँहरूसँग पनि कुराकानी गरेका थियौँ कि वास्तवमै सम्भावना नभएर अथवा के भएर यो युवाहरू यति धेरै यो बाहिरिनु भएको छ नि, यहाँहरूको अनुभवले के बताउँछ?
हो हजुर,
यहाँहरू त लामो समयदेखि उद्यम क्षेत्रमा हुनुहुन्छ।
यो चाहिँ छ नि, यो नेपालमा सम्भावना छैन भनेको त म पत्याउँदै पत्याउँदैन। सम्भावना सम्भावना छ नेपालमा। पोटेन्सियल भनेको नेपालमा जस्तो देशहरूमा छ नि, विकसमुख भन्छ होइन, लिस्ट डेभलपिङ कन्ट्रिजमा हाम्रोमा सम्भावना सम्भावना छ कि तपाईँले आफ्नै व्यापार गर्ने हो भने नेपाल जस्तो स्वर्ग त कहीँ पनि छैन। इन्डिया, नेपाल जहाँ जहिले अहिले अलिकति माथि आइरहेको देशहरूमा सम्भावना मात्र छ। यसमा अमेरिकामा तपाईँले गएर चाहिँ बिजनेस गऱ्यो भने तपाईँले के गर्ने त्यहाँ? त्यहाँ त चाहिँ जे गर्नुपर्ने गरिसक्यो, मेन्टेन मात्र गर्ने हो नि उहाँहरूले। त्यसैले चाहिँ नेपाल जस्तो ठाउँमा अब कफी कल्चर आयो नि, नेपालमा कफी कल्चर आएको भनेको 10-5 वर्ष त भएन। उनीहरू कहाँ कफी कल्चर भनेको त अब 40 वर्षदेखि आइरहेको छ। नेपालमा बाटो बनाउँदाखेरि हामी कहाँ बाटो बनाउनु भनेर हडताल गर्छौँ नि हामी, अमेरिकामा बाटो बनाउनु लाग्यो भने हडताल गर्छ, अब कङ्क्रिट गर्नु लाग्यो यिनीहरूले, यो बाटो बनाउन मिल्दैन तिमीहरूले भनेर हडताल गर्छ। हामी कहाँ बाटो बनाएन भनेर हडताल गर्छौँ नि हामी।
हो।
अब यस्तो चिजहरू थुप्रो छ नेपालमा, गर्ने चिजहरू थुप्रो छ नि।
थुप्रो छ, थुप्रो नेपालमा चाहिँ पोटेन्सियल पोलिसी नै छ, जब काम गर्ने वातावरण मात्र। अब अलि सरकारलाई पनि हामी दोष देखाएर चाहिँ सरकारले राम्रो गरेन भनेर एउटा भाष्य निर्माण भएको छ नि, यो चाहिँ एकदमै पक्का कुरा पनि हो, सत्यता त छ।
यसमा सत्यता त छ।
तर यसमा चाहिँ हाम्रो बाहिर किन मान्छेहरू गएको भने यो नराम्रो ट्रेन्ड भन्छ कि म, मान्छेले ट्रेन्ड हो, एकदम नराम्रो ट्रेन्ड।
एउटा ट्रेन्ड हो।
अब ऊ पनि गयो म पनि जान्छु होइन, यस्तो यस्तो चिजहरू चाहिँ एकदमै ट्रेन्ड बस्यो। तर यसमा चाहिँ हामी छ नि प्यारेन्ट्सहरू पनि दोषी जस्तो लाग्छ मलाई एकदम। प्यारेन्ट्सहरू पनि अब मेरो छोरा एउटा अमेरिकामा गइरहेको हुन्थ्यो भने फर्स्टमा चाहिँ प्यारेन्ट्सहरूले नै इन्टरटेन गर्ने होइन, गए हुन्छ जस्तो गर्ने, अनि पछि फर्केन भने चाहिँ ल मैले बेकार पठाएको भन्ने चाहिँ फर्किने चान्सहरू कम छ।
फेरि गएपछि त फर्किने चान्सेस एकदम कम छ होइन?
उहाँहरूले चाहिँ मेरो छोरा एउटा अमेरिकामा छ भन्ने एउटा नेपालमा चाहिँ अब समाज देखाउने त्यो राम्रो हो कि नराम्रो हो मैले थाहा छैन, नराम्रै हो म भन्छु अहिले होइन।
समाजमा देखाउने एउटा त्यो।
अब संसार भनेको ग्लोबल भइसक्यो अहिले, ग्लोबल। अब हामी जस्तो मान्छे अब एकदम मिडल क्लासको मान्छेहरू पनि संसारभरि घुम्न जानु भनेको त्यति गाह्रो छैन अहिले। तपाईँले अलिकति राम्रो काम गर्नुभयो भने संसार भनेको आफ्नो मुठीमा छ जस्तो लाग्छ मलाई। एउटा माउसमा तपाईँले कहाँ जाने, भोलि जहाँ गए पनि तपाईँले सक्नुहुन्छ। त्यस्तो ठाउँमा यो अमेरिकाको अस्ति स्टोरी पढिरहेको थिएँ, यहाँहरूले पनि यहाँको टेलिभिजन पठाइरहेको होला, त्यो चाहिँ यो 70 80 90 लाख तिरेर इलिगल वेबाट जाने भने म त्यो सुन्दाखेरि छ नि अब छक्क पर्छ।
ओहो,
त्यो पनि इलिगल वे, 1 करोड रुपियाँ,
जसको चाहिँ ज्यानै नबस्ने सम्भावना पनि धेरै हुन्छ त।
1 करोड रुपियाँ खर्च गरेर त्यो पनि इलिगल भएर म छक्क परेँ। नेपालमा यहीँ लगानी गरेर मैले 1 करोड रुपियाँ भइदिए नेपाललाई एउटा मिडल क्लासको एउटा फ्यामिलीलाई छ नि 1 करोड रुपियाँ भइदिए 1 लाख रुपियाँ त अहिले पो इन्ट्रेस्ट अलिक कम छ, 1 लाख रुपियाँ त इन्ट्रेस्ट आउँछ नि, आयो भने कमसेकम एउटा मिडियम लाइफ त गयो नि 1 करोड रुपियाँ भइदियो है।
त्यो यहीँ लगानी गर्ने हो भने कति धेरै हुन्छ। हो नि।
मान्छे 1 करोड दिएर पनि त्यो पनि इलिगल वेबाट गयो भन्ने सुनेको छु मैले। त्यो सुन्दाखेरि चाहिँ एकदम दुःख पनि लाग्छ मलाई होइन। तर यसलाई कसरी कन्ट्रोल गर्ने म एकदम कन्फ्युज छु म। यो सबै अब के बाहिर जाने लोनहरू दिने होइन, सबै एजुकेट गरिरहेको छु म, इन्टरटेन गरिरहेको जाऊ भनेर।
यो अलिकति राज्यले पनि प्रायोरिटी दिइरहेछ होइन, बाहिर जाऊ होइन।
अब मैले अघि भने सबभन्दा ठुलो भनेको अहिले म्यान पावर हो। अब म्यान पावर नै सबै बाहिर होइन, अलिकति पढ्ने सक्नेहरू, अलिकति साउन्डवाला एजुकेसनमा राम्रोहरू सबै अमेरिका र युरोप अस्ट्रेलिया गएर सबैजना जान्छन्। अनि अलिकति साउन्ड होइन, फिजिकली साउन्डहरूले काम गर्न सक्नेहरू सबै दुबई र यो गल्फ कन्ट्रीमा गएर भनेको चाहिँ नेपालमा कसले काम गर्ने त?
हो हो।
अब आउने दिनहरू भनेको त्यति सजिलो छैन। अब आउने दिनहरू भनेको मैले यही कुराले गर्दाखेरि चाहिँ म एकदम कहिलेकाहीँ त एकदमै ए के गर्ने हो यो त अति राम्रै भएन भन्ने सोच चाहिँ
ओहो, त्यही पनि अब गल्फ कन्ट्रीहरूमा जानेहरूले पनि तपाईँलाई मलेसिया जस्तो कतारहरूमा जानेले पनि मन्थली तपाईँलाई 30-35 हजार 40 हजार भन्दा बचाउन पनि नसक्ने त्यो पनि छ नि होइन?
सक्दैन।
त्योभन्दा बढी त नेपालमै कमाउन सक्छ नि उनीहरूले।
कमाउँछन् हाम्रो दिदीबहिनीहरूले कुनै कुनै बेला चाहिँ अब यस्तो सिम्पल काम होइन, उहाँहरूलाई चाहिँ घरमा काम सबै काम सिधाएर आएर चट्टमै बेलेर 60-70 थाउजन्डहरू कमाउनेहरू थुप्रो छन्। 10%भन्दा बढी 60-70 कमाउनेहरू छन्। एकदम सिम्पल काम हो नि त हाम्रो, सबैले जान्ने, कति फ्यामिलीसँग बसेर मजाले बसेर काम गर्न सक्ने चिजहरूमा अब 50,000 नेपालमा कमाउन सक्यो भने त्यहाँको चाहिँ त्यति दुःख गरेर 25,000 रुपियाँ 30,000 जोगाउनु भनेको त कुनै मतलबै भएन नि। म एकछिन जान्छु, एकछिन ट्राई गरेर आउँछु भन्नेहरू छन् कि किन तपाईँ जाने यहाँ 30, 40, 50 हजार कमाइरहेको छ भने एकचोटि ट्राई गरौँ न, एकचोटि गएर हेरौँ न कस्तो हुने रहेछ भन्ने त्यस्तो त्यस्तो पनि भन्ने जान्छन्
धेरैको त बाध्यता पनि हुन सक्छ होइन, धेरैको बाध्यता पनि हुन सक्ला विदेशी नि, तर कतिपयको रहर पनि छ कि होइन,
होइन। रहरले धेरै जान्छ, मान्छेको फलो गर्ने कि साथ देखाएको कि प्लस चाहिँ साथीहरूलाई फलो गर्ने कि।
देखासिकी भन्छ नि। ओके,
साथीहरूले फेसबुकमा त त्यहाँ गल्फमा गएर नराम्रो कुरा मैले यति घन्टा काम गरेको देखाउँदैन, अनि चट्ट चाहिँ लुगा ल्याएको, मोबाइल राम्रो राम्रो बोकेको त्यसै त देखाउँछ नि होइन, हामीले पनि देखाउँदै हो फेसबुकमा त।
दुःख गरेको त राख्दैन। हो नि।
अनि त्यो भनेर यस्तै होला त्यहाँ त है भन्ने अनि साथीको देखासेखी गरेर जानेहरू थुप्रो छन्। मैले देखेको त 40-50% त मेरो विचारमा त्यसै जानेहरू छन् जस्तो लाग्छ।
अहिले पछिल्लो समय युवाहरूलाई हेर्न सकिन्छ, हुन त अब यो भन्नु गलत पनि हुन सक्ला, अलिकति मेहनत गर्ने धैर्यता भन्ने युवा जनशक्तिमा देखिँदैन होइन, क्विक फास्ट चाहियो होइन, आजको भोलि रिजल्ट चाहियो भन्ने त्यो मानसिकता चाहिँ बढी हाबी भएको देखिन्छ।
हो
जस्तो यहाँकै कुरा गर्दाखेरि यहाँले आज 3 दशकमा त्यो 10,000बाट स्टार्ट गरेकोबाट आज यति ठुलो कम्पनी होइन निर्माण गरेर चाहिँ नेपालको नम्बर 1 निर्यातकर्ताको रूपमा आफूलाई चाहिँ पहिचान दिएर त्यो बनाइराख्दाखेरि त्यो स्ट्रगल त छ नि यहाँको, धेरै छ नि, धेरै स्ट्रगल छ नि होइन।
छ, एकदम एकदमै छ। हजुर
तर अहिलेको युवाहरूमा त्यो किन देखिएन भन्ने प्रश्न पनि आउँछ क्या, अलिक क्विक चाहियो क्या उनीहरूलाई, फास्ट आजको भोलि हुनु पर्यो होइन, त्यसले पनि अधिकांश धेरै कमाउनु पर्यो होइन, धेरै कमाउनु पर्यो, त्यसले गर्दा पनि अलि राम्रो कन्ट्रीहरू जानेहरूको अलि भिडभाड हामी देख्न सक्छौँ, त्यो पनि हुनसक्छ होइन।
हो, नेपाली अहिले यङमा मात्र होइन, नेपालीको एउटा हामी हुर्केकै त्यसरी हो कि थाहा छैन, कल्चर नै त्यसरी हो। नेपालमा नेपालीहरूलाई चाहिँ अलिक रिटर्न चाहिँ छिटो चाहिने कि, पहिलाको अब अलिक पेसेन्सहरू कम हुने, अब काम गर्न साथ चाहिँ अब 5-2 महिनामै चाहिँ एकदमै राम्रो हुने भन्ने एउटा कन्सेप्ट चाहिँ हाम्रो कल्चरली भनौँ न, हामी जसरी ग्रो भयो नि, हामी जसरी चाहिँ हुर्क्यौँ त्यसरी नै भए जस्तो लाग्छ। अहिलेको यङहरूलाई सबभन्दा बढी छ, तपाईँले भन्नुभएको एकदम राइट हो। अब उहाँहरूलाई चाहिँ अब काम गर्न साथ रिटर्न चाहिने, त्यो चाहिँ हुँदैन, बिजनेसहरूमा चाहिँ हुँदैन। नर्मली बिजनेसहरूमा चाहिँ आज काम गरेर आजै रिटर्न आउँछ भन्ने चाहिँ हुँदैन, त्यसमा टाइम लाग्न सक्छ। तपाईँ लक्की भयो भने चाहिँ 6, 7, 8, 10 महिना पनि लाग्न सक्छ, होइन भने चाहिँ 1-2 वर्ष पनि लाग्न सक्छ बिजनेस गर्दाखेरि। तर बिजनेसमा लगनशील भएर तपाईँले हार्डवर्किङ गरिराख्यो भने एक दिन सक्सेस चाहिँ कन्फर्म हुन्छ, त्यो चाहिँ म ग्यारेन्टी भन्न सक्छु होइन। हामीले गरेको पनि त्यही हो, हामीले पनि 10,000बाट सुरु गरेर भोलि 20,000 पर्सि 30,000 भए होइन नि। 10,000बाट सुरु गरेर एक महिनामा 1,000 2,000 कमाएँ, त्यसपछि त्यही पैसालाई जोगाएर फेरि अर्को लगानी गर्दा गर्दै गर्दा 2-3 वर्ष लाग्यो हामीलाई पनि केही गर्नु होइन। अनि त्यसपछि पो राम्रो भएर अनि त्यसपछि हामीले बाहिर भेट्यौँ, फरेन बाहिर भेट्यौँ, त्यसपछि झन् राम्रो भयो। हुँदा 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 त्यसपछि 8-10 वर्षमा काम गरेको 10,000बाट काम सुरु, 8-10 वर्ष मैले त अवार्डहरू पाउनु सुरु गरिसकेँ
8-10 वर्षमा।
वर्षमा। ल मैले भने 2-4 वर्ष त गाह्रो भयो, त्यो त हुन्छ नै, मैले अघि नै भने। अनि त्यसपछि त हामीले चाहिँ एकदम मिहिनेत गरेर ल, अनि त्यसपछि म एउटा लकी भएँ, अनि त्यसपछि एउटा कस्टमर भेटेँ, फेरि अर्को कस्टमर भेटेँ, अनि फेरि ट्राभल गर्न सुरु गऱ्यौँ। हुँदा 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 त 8-10 वर्षमा मैले नेपालको नम्बर 2 नम्बर 3 कहिले एक्सपोर्ट अवार्डहरू पाइसकेको थिएँ। अनि त्यसपछि अहिले त 15 वर्ष लगातार नै पाइरहेको छु होइन। भनेको मतलब चाहिँ रिटर्न भनेको आउँछ, त्यो चाहिँ ग्यारेन्टी नै हो, तर टाइम लाग्न सक्छ। मिहिनेत गर्नु छोड्नु हुँदैन, हामी लगनशील भएर काम गर्नु छोड्नु हुँदैन, आफ्नो इन्जोय गर्नु पऱ्यो। अघि हामीले कुरा गरेको चाहिँ आफ्नो काममा इन्जोय गऱ्यो भने जुन काम गर्दाखेरि हुन्छ, यो ह्यान्डिक्राफ्टै गर्नुपर्छ भने छैन, अर्काको लागि काम गऱ्यो, ब्याङ्कमा काम गर्दाखेरि पनि हाम्रो मतलब इन्जोय गर्नु, आफ्नो काममा इन्जोय गर्नु पऱ्यो। ए यो मेरो काम हो, मैले राम्रो गर्नुपर्छ, यसमा यही कामले म चाहिँ माथि आउँछु भन्ने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ, इन्जोय गर्न सिक्नुपर्छ। त्यो भयो भने जुन काम गर्दाखेरि पनि राम्रो हो। च्यापस लाग्दाखेरि पनि मान्छेले च्यापसमा कति कमाइरहेको छ अहिले
अहिले हेर्नुपर्छ, अब अधिकांश युवाहरूले चाहिँ चिया पसल खोलिरहेछन् होइन, यो पनि एउटा राम्रो कुरा हो।
हो, एकदम राम्रो हो, एकदम राम्रो हो नि। मैले भने जुन काम गर्दाखेरि राम्रो छ तर धैर्य हुनु पऱ्यो, पेसेन्स हुनु पऱ्यो।
अब
तपाईँले हार्डवर्किङ त सबै काममा चाहिन्छ, हजुरको काममा कति हार्डवर्किङ छ होइन, त्यस्तै त हो नि। त्यो सबै काममा हार्डवर्किङ अथवा चाहिँ लगनशील भएर काम गऱ्यो भने एउटा टाइममा सक्सेस चाहिँ हुन्छ हुन्छ हुन्छ, तर कहिले त अलिक बढी लाग्ला, कसैलाई कसैलाई अलिक कम लाग्ला, त्यो मात्र।
आहा, जस्तो यहाँको जस्तो सफलता, यहाँको जस्तो सक्सेस चाहिँ जो कोहीलाई नमिल्ला भन्छु क्या मैले चाहिँ। हुन त अलिकति हार्डवर्किङ गरेपछि त्यो ठाउँमा पुग्न सकिएला होइन। अब यहाँले चाहिँ फिल्डको यो व्यवसाय गर्दा गर्दै होइन, जस्तो निर्यात गरिरहनु भएको थियो, अब हस्पिटालिटी क्षेत्रमा पनि यहाँको प्रवेश भएको जहाँसम्म मलाई लाग्छ होइन। यहाँले चाहिँ अब यो होलिडे इन एक्सप्रेस भन्ने यो अन्तर्राष्ट्रिय चेनको होटललाई चाहिँ नेपालमा भित्र्याउनु भएको छ होइन। यो कसरी अब फेरि यताको यो हस्तकलामा हुँदाहुँदै फेरि अब हस्पिटालिटी क्षेत्रमा चाहिँ यो प्रवेश गर्ने, त्यसै स्वास्थ्य क्षेत्रमा पनि यहाँको प्रवेश छ होइन, छ यो हाम्रो हरिसिद्धिको क्यान्सर हस्पिटलमा पनि यहाँ संलग्न हुनुहुन्छ होइन।
छ हजुर हो।
यो खासमा स्वास्थ्य क्षेत्रमा, यो होटल क्षेत्रमा चाहिँ यहाँको प्रवेश कसरी भयो, फेरि यता चाहिँ कसरी प्रवेश भयो, यसरी आउनुभयो यहाँ चाहिँ?
त्यो त यो चाहिँ इन्ट्रेस्टिङ छ यो। अब हस्पिटलमा चाहिँ मेरो डाक्टर सुदीप नेपाल क्यान्सरको अहिले चेयरम्यान पनि हुनुहुन्छ, उहाँ हाम्रो चेयरम्यान पनि हुनुहुन्छ। उहाँ र मेरो घरसँगै के, त्यही भएर पनि म त्यो हस्पिटल पढ्नु गएको। तर एउटा चाहिँ एउटा लेभलमा पुगिसकेपछि चाहिँ कन्ट्रीको लागि पनि केही गर्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ थियो कि म पहिलेदेखि नै, ए मैले पनि केही गर्नुपर्छ, म यो ठाउँमा पुगिसकेपछि मेरो पनि कन्ट्रिब्युसनहरू चाहिन्छ, समाजमा चाहिन्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ पनि हस्पिटल चाहिँ राखेको हो हामीले। हस्पिटल चाहिँ अब डाक्टर सुदीप नेपालको अहिले नम्बर 1 हुनुहुन्छ अङ्कोलोजिस्टमा। उहाँले चाहिँ क्यान्सर, राजीव गान्धी क्यान्सरहरू गोल्ड मेडलिस्ट उहाँ। अनि त्यहाँ चाहिँ नेपालीहरू जहाँ गएर दुःख पाएको देख्दाखेरि चाहिँ हामीले पनि थाहा फिल गर्छौँ नि, यति मान्छेहरू चाहिँ 60% त नेपाली हुन्छ त्यहाँ, त्यस्तो दुःख पाउँछ यिनीहरूले, उहाँहरू उता गएर यति दुःख पाउँछ कि। अनि उहाँको त्यही सोचले गर्दा नेपालमा नै यसो एउटा हस्पिटल राख्नु पाए कति राम्रो हुन्थ्यो, उहाँहरूले दुःख पाउँदैन भन्ने एउटा सोचले नै यो हस्पिटलमा गएको हो म। हस्पिटल भनेको सेक्टर भनेको त्यति सजिलो सेक्टर होइन, त्यसमा चाहिँ तपाईँले नेपालीहरूले त अलिकति एकदम नेगेटिभ छ हस्पिटलहरूमा, मान्छेले एकदम लुट्ने ठाउँ हो एकदमै, तर त्यो चाहिँ एकदमै
त्यो हेर्छ, छिटो फाइदा लिने ठाउँ भन्छ नि त।
हामीले हेर्दाखेरि चाहिँ म पनि हस्पिटलमा भन्दा अगाडि हेर्दाखेरि त्यसै लाग्थेँ होइन, लाग्थ्यो मलाई पनि।
ओहो।
अब मेरो बुवाहरू हस्पिटलमा लग्दाखेरि 1 लाख रुपियाँ खर्च भन्ने त एक दिनमा किन के होइन, हाम्रो नेपाली जसको इन्कमको लागि चाहिँ एकदमै ठुलो हो नि त रकम। तर म हस्पिटलमा गइसकेपछि म थाहा भयो कि त्यस्तो होइन रहेछ। अहिलेसम्म नेपालको सबै हस्पिटलमा 3-4 मात्र फाइदा हुन्छ, तपाईँले बिलिभ गर्नुहुन्छ, 3-4वटा मात्रै फाइदामा छ। यति गाह्रो छ त्यो म्यान पावरहरू, 700-800 जना म्यान पावर, मेसिनहरू यति महँगो महँगो मेसिनहरू हुन्छ कि हामीले इमेजिनै गर्न सक्दैन कि यति महँगो मेसिन पनि हुन्छ भने। अब एउटा मेसिन 25-30 लाख 40, यति सानो एउटा मेसिनको 25-30 लाख 40 लाख हुन्छ कि। तर त्यस्तो कन्सेप्टहरू चाहिँ नेपालमा छ। मैले हस्पिटल राखेको एउटा मेजर भनेको अब नेपालमा नै अलिकति एउटा राम्रो खाले इन्टरनेसनल स्ट्यान्डर्डको एउटा क्यान्सर हस्पिटल होस् भन्ने हाम्रो डाक्टर सुदीपको चाहनालाई साथ दिएको हो। र कम्युनिटीमा मैले केही गर्नुपर्छ, म एउटा लेभलमा पुगिसकेको मान्छेले चाहिँ अलिकति सेयरिङहरू पनि गर्नु जानुपर्छ भनेर राखेको। अनि त्यो होटल चाहिँ मेरो साथीले अब होइन एउटै बिजनेसहरूमा बस्नु हुँदैन, डाइभर्सिफाई पनि गर्नुपर्छ अलिकति। हामी एउटै बिजनेसमा अब के हुन्छ के हुन्छ नि, बिजनेस भनेको एउटै जहिले पनि त्यही स्टे हुँदैन, त्यसैले अब डाइभर्सिफाई गर्नुपर्छ भनेर राखेको मैले हस्पिटल स्टे।
हस्पिटालिटी क्षेत्रमा चाहिँ त्यसरी प्रवेश गर्नुभयो होइन?
हजुर,
तपाईँहरूको पोखरामा पनि बन्दैछ क्या हो नि?
पोखरामा पनि भन्दैछ। पोखरामा चाहिँ अब 7-8 महिना भनौँ न, यो मार्च अब आउने 2026 को मार्चबाट चाहिँ सुरु गर्ने प्लान गरेका छौँ हामीले। त्योभन्दा अगाडि पनि हुनसक्छ।
यो होटल क्षेत्रमा चाहिँ कस्तो सम्भावना देखेर नै प्रवेश गर्नुभयो होला यहाँ? अहिले पर्यटन होइन, यो होटल क्षेत्रमा त राम्रो सम्भावना छ नि त नेपालमा त होइन?
छ
अब अन्तर्राष्ट्रिय चेनहरू पनि आउने क्रम जारी नै छ होइन?
थुप्रो छ अहिले
यो सम्भावना देखेर नै यहाँ प्रवेश गर्नुभयो नि होइन?
हो। होइन, सम्भावना नेपालमा, नेपाललाई जहाँ गए पनि हामी टुरिस्टिक कन्ट्री भन्छ कि सबैले, तर वास्तवमा चाहिँ भइरहेको छैन।
अह
त्यो नेपालमा आउने टुरिस्ट भनेको जम्मा 11-12 लाखजना हो कि।
ओहो
त्यो भनेको अघि हामीले एक्सपोर्ट गर्दाखेरि के पनि होइन भने के पनि होइन। त्यो एउटा म इक्जाम्पल दिन्थेँ, एउटा टर्कीमा चाहिँ 3.5 करोड जाने रहेछ कि यो आइफिल टावर चाहिँ एउटा मात्रै, आइफिल टावर एउटा हेर्न 90 लाखदेखि 1 करोड जाने रहेछ वर्षको।
वर्षे
नेपाल भन्ने देश त स्वर्ग हो नि त एउटा हिसाबले, यति राम्रो देश छ, यति राम्रो देश छ, त्यसमा जम्मा आएको भनेको 12 लाखजना म्याक्सिमम्।
ओहो
त्यो पनि अब त्यो यति सम्भावना छ। नेपाल भनेको देश चाहिँ पर्यटककै हिसाबले चाहिँ स्वर्ग नै हो। मैले हाम्रो जस्तो राम्रो देश देखेकै छैन, मैले संसारको धेरै ठाउँमा हेरेको थिएँ, तर यति राम्रो देशमा पनि कसरी आयो त? बुद्धको जन्मस्थल होइन, अनि हाम्रो हिन्दूहरूको चाहिँ मेन चाहिँ पशुपतिनाथ, सगरमाथा होइन, के छैन हामी कहाँ।
धेरै छ त्यस्ता।
त्यस्तो ठाउँमा पनि 12 लाख जमाना आउँदाखेरि छक्क पर्ने। 12 लाख त हुँदै होइन, 12 लाख भनेको त 4-5 डबल त मिनिमम आउनुपर्ने जस्तो लाग्छ कि। अहिलेको जम्मै स्ट्रक्चर भनेको अहिलेको इन्फ्रास्ट्रक्चरहरू, होटेलहरू सबै कुराहरू भनेको त्यही 10-12 लाख त हो नि। तर एक दिन त आउनै पर्छ, टुरिस्टहरू ल्याउनै पर्छ। हामीले एकदमै सजिलो काम हो टुरिस्टहरू ल्याएर चाहिँ टुरिज्म भनेको चाहिँ एकदम राम्रो र सजिलो बिजनेस पनि हो।
अब अन्तर्राष्ट्रिय स्तरको होटलहरू चाहिँ नेपालमा प्रवेश गरे होइन, तर अब हवाईको कुरा गर्ने हो भने त्यसमा अनि समस्या छ, सडक सञ्जालहरू त्यस्तै छ होइन?
त्यसमा हो छैन हो,
त्यो हुँदाहुँदै पनि यहाँहरूले जोखिम मोलिरहनु भएको छ कि?
त्यो पनि हो एउटा कुरा तपाईँले भन्नुभयो एकदम राइट हो। तर एक दिन चाहिँ राम्रै होला भन्ने आश गरेर गरेको हो। तर हाम्रो होटेल चाहिँ अहिले आइएचजी होटल भनेको इन्टरनेसनल एउटा अलिकति एकदमै फेमस ब्रान्ड भएकोले हामीलाई चाहिँ त्यस्तो धेरै समस्या परेको छैन, हामीले राम्रै गरिरहेको छौँ। तर टुरिस्टहरू पनि अब एउटा दिनमा 1-2 वर्षमा नहोला, 4-5 वर्षमा त 12को 24-25 लाख त हुन्छ। त्यो चाहिँ हामीलाई कन्फिडेन्स पनि छ। नेपालमा चाहिँ हाम्रो जस्तो ब्रान्ड होटलमा चाहिँ नि प्राइसहरू पनि एकदम कम छ। इन्डियामा चाहिँ ठ्याक्कै डबल छ यसको।
ओके,
यो पनि अहिले प्राइसहरू पनि बढ्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ हो। त्यो यो होटल भनेको लङ टर्म इन्भेस्टमेन्ट हो कि, होटल हस्पिटालिटी सेक्टर भनेको लङ टर्म इन्भेस्टमेन्ट भनौँ न। त्यसले अब लङ टर्ममा हामीले राम्रै हुन्छ भन्ने अन्डरस्ट्यान्डिङ भएर पनि गरे हो।
ठिकै छ। जस्तो अब सम्भावना देखेर नै यहाँहरू चाहिँ होइन यसमा लाग्नुभयो। तर जति पनि पर्यटन क्षेत्रको कुरा गर्ने हो भनेदेखि बिचमा कोभिडभन्दा पछिल्लो समय बिस्तारै माथि चढ्दै गएको पर्यटन क्षेत्र अहिले यहाँले भन्नुभयो त्यो शून्य हो, 10-12 लाख भनेको त्यो शून्य हो, हामी धेरैभन्दा धेरै पर्यटक भित्राउन सक्छौँ भनेर होइन। अब जस्तो होटल अन्तर्राष्ट्रिय चेनहरू नेपालमा भित्रिँदै गर्दाखेरि हुन त यहाँ होटल क्षेत्रमा भर्खरै प्रवेश गर्नुभयो होइन, धेरै अब अनुभव त नहोला, तर पनि अन्तर्राष्ट्रिय चेनहरूले गर्दा नेपालका जुन परम्परागत चल्दै आएका होटलहरू छन् नि होइन, त्यसमा चाहिँ असर पर्छ पर्दैन, यहाँलाई कस्तो लाग्छ के छ?
भर्खरै भनौँ हजुर, हो मेरो विचारमा पर्छ होला। अहिले छ नि यो वर्ल्ड छ नि अलि अलि डिफ्रेन्ट वेमा गइरहेको छ अहिले। संसारमा समस्या छ नि त होइन, संसारमा कहिले वार, कहिले टेररिस्ट एट्याक, यहाँ त्यहाँ दुनियाँ कुराहरू हुन्छ। नेपालमा अहिले पहिले परम्परागत तरिकाले बनाएर होटलहरूमा सेफ्टीहरू त्यति धेरै हुँदैन।
क्वालिटीहरूको मेन चाहिँ हाम्रो ब्रान्ड होटलको मेन भनेकै क्वालिटी हो कि हेल्थ एन्ड सेफ्टी हो। हेल्थ एन्ड सेफ्टी, क्वालिटी सबै कुराहरू। म यो होटलमा बस्दाखेरि केही इन्सिडेन्ट भइहाल्यो भने म सेफ हुन्छु है भन्ने अन्डरस्ट्यान्डिङ हो कि यो होटलमा बस्यो भने मैले चाहिँ खानाहरू एकदम क्वालिटी पाउँछु भन्ने एउटा अन्डरस्ट्यान्डिङ हो। त्यसैले पनि बढीभन्दा बढी चाहिँ अहिले मान्छेहरू हेल्थ कन्सियसहरू, अनि त्यसपछि चाहिँ अब यस्तै कुनै इन्सिडेन्टहरू नहोस् भन्ने हुन्छ, तर नेपालमा पनि हुने चान्सहरू छ, इन्डियामा सेफ्टी खोज्छ होइन, सबै त्यस्तो कुराहरू चाहिँ हाम्रो होटलमा ब्रान्ड होटलमा बस्यो भने चाहिँ उनीहरू अलिक सेफ हुन्छ है भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ छ।
सेफ्टी खोज्छ नि।
अब झन् झन् मान्छेहरूको छ नि, अब पैसा खर्च गर्न सक्ने मान्छेहरूको त हुन्छ नि, सेफ्टी त खोजिहाल्छ, क्वालिटी खोजिहाल्छ, अनि त्यसपछि चाहिँ ब्रान्ड होटलमा जाने चलन चाहिँ अलि बढी नै
नर्मल व्यक्तिहरूको चाहिँ अलिकति प्रवेश चाहिँ अलिकति गाह्रै छ जस्तो।
अलिक गाह्रो नर्मल व्यक्तिहरूमा पनि अलिकति अब हामीमा त्यति छैन, नेपालीहरू इन्डियनहरूमा त्यति नहोला, तर युरोपियनहरू अमेरिकनहरूमा चाहिँ त्यो एकदमै छ। जापानिजहरूमा ब्रान्डहरू खोज्ने सबै कुराहरू चाहिँ अलिक बढी छ। त्यसले गरेर उहाँहरूलाई चाहिँ अलिक गाह्रो पनि हुनसक्छ। उहाँले पनि अब इम्प्रुभ गर्नु होला, त्यो त गर्नैपर्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यहाँले चाहिँ अब फेल्ट हुँदै हुँदै होइन त्यो व्यवसायसँग जुट्दै जुट्दै आएर चाहिँ आज होइन नम्बर 1 नेपालको एउटा निर्यातकर्ताको रूपमा आफूलाई उभ्याइरहँदाखेरि फेरि हस्पिटालिटी क्षेत्रमा अनि हस्पिटलको क्षेत्रमा होइन यहाँले चाहिँ जुन कदम चाल्नु भएको छ, अबको योजना चाहिँ के छ तपाईँको?
अबको योजना चाहिँ यो अब हाम्रो पोखराको होटललाई सञ्चालन गर्ने, अहिले तुरुन्तै चाहिँ हामी लगानी गर्ने बाजा मतलब चाहिँ हामीले सोचेको छैन। अर्को कुनै अहिले तुरुन्त छैन, तर अब एकजना इन्टरप्रेनरले जहिले पनि सोचिरहने हुन्छ कुन चाहिँ ठाउँमा गर्ने भने, तर अहिले तुरुन्त चाहिँ छैन।
अन्य क्षेत्रमा प्रवेश गर्ने योजना छ कि छैन अब?
तर अब भविष्यको कुराहरू थाहा हुँदैन। अहिले चाहिँ मेरो मेन टार्गेट हाम्रो पोखराको एउटा होटललाई चाहिँ छिटोभन्दा छिटो सञ्चालन गरेर त्यहाँको क्वालिटी टुरिज्मलाई चाहिँ अलिक राम्रो गर्ने त्यही सोचमा छु म।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, Thank you तपाईँलाई पनि, सरोकार टेलिभिजन सबै परिवारलाई thank you very much.
हस्, thank you sir.
Thank you.
आदरणीय दर्शक, कार्यक्रम आज हामीले आर्थिक संवादमा विशेष गरेर हामीले देशका आर्थिक पाटाका विषयमा नै कुराकानी गर्ने गर्दछौँ। आज हामीले देशका आर्थिक पाटा, आर्थिक क्षेत्र, युवा जनशक्ति बाहिरिनुका कारणहरू, त्यसै गरी हस्पिटालिटी क्षेत्र, स्वास्थ्य क्षेत्रका विषयमा पनि कुरा गऱ्यौँ, निर्यातकाहरू पनि कुरा गऱ्यौँ। सबै क्षेत्र आज हामीले छुने प्रयास गऱ्यौँ र यो कुराकानी राम्रो भयो भन्ने हाम्रो ठम्याइरहेको छ र हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको हाम्रो अतिथि मैले सुरुवाती चरणमा पनि भनेको थिएँ, आजको हाम्रो अतिथि हुनुहुन्थ्यो उद्यमी एभरेष्ट फ्यासनका सीइओ हुनुहुन्थ्यो उहाँ महेश्वर श्रेष्ठ सर। र फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हस्, आजलाई बिदा पाऊँ। नमस्कार, धन्यवाद।